आज नागपञ्चमी। यो पर्व श्रावण शुक्ल पक्षको पञ्चमीका दिन मनाइन्छ। हरेकले नागको नक्सामा पूजा गरिने भए पनि मोरङ सुन्दर हरैचा स्थित नागदेवी मन्दिरमा जिउदा नागको पूजा गरिएको छ। यस दिनमा नागको पूजा गर्नाले सर्प, आगो र चट्याङको भय नहुने जनविश्वास गरिन्छ। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 9 सलकपुर स्थित नागहोलीमा बारम्बार नाग देखिने भए पनि फोहोर गर्ने चलनलाई स्थानीयवासीको पहलमा सफा सुग्घर गरी ढुङ्गाको प्रतिमा राखी पूजा गर्न थालियो। पछि स्थानीय दानवीरहरूको पहलमा नागको प्रतिमा, सामुदायिक भवन तथा अन्य संरचना हुँदै यतिको व्यवस्थित अवस्थामा पुग्न सफल भएको स्थानीयवासी सुरेन्द्र थापाले जानकारी दिनुभयो।
यहाँ चाहिँ फोहोर फाल्ने डम्पिङ साइट जस्तो थियो। अनि यहाँ पानीको एउटा सानो मुहान पनि बगिरहेको हुन्थ्यो। अनि यहाँ साँप देखिने के गर्ने, सपनामा साग देखिने के गर्ने, नाग आउने के गर्ने भएकोले गर्दाखेरि यो डम्पिङ साइटलाई यहाँको वृद्ध बुबा आमा दाजुभाइ सबैले चाहिँ यहाँ नाग छ भन्ने, नागको स्थान छ भन्ने हामी सबैले थाहा पाएपछि अनि 61 साल भदौ 12 गते शनिबार नागपञ्चमीको दिन म लगायत खड्गबहादुर खड्का, कपिल पोखरेल, गणेश कार्कीले चाहिँ चारजनाले यहाँ छत्तुनको वृक्षमा घन्टी ठोकेर अनि नाग टाँसेर त्यहीदेखि सुरु गरिआएको अहिले लगभग 21 वर्ष लगभग भइसकेको छ।
विक्रमसम्म 2061 साल भदौ 12 गते नाग पञ्चमीका दिनदेखि सुरु गरिएको यस मन्दिरमा विगत 6 वर्षदेखि जिउँदा सर्पको पूजा गरिँदै आइएको छ। सर्प पनि पृथ्वीको अभिन्न एक प्राणी भएकोले पुस्तौँदेखि पुजिँदै आइएकोले त्यसलाई निरन्तरता दिइएको हो। जिउँदा नागलाई पूजा गर्ने अवसर जुटाइदिएको नागदेवी मन्दिरका अध्यक्ष रामकृष्ण खड्काले जानकारी दिनुभयो।
यो जुन ठाउँ छ अहिले हामीले मन्दिर निर्माण गरेको, यो चाहिँ यो क्षेत्रका र यो बजार सलकपुर बजारबाट चाहिँ यहाँ फोहोरहरू ल्याएर यहाँ फाल्ने गरिन्थ्यो पहिला। यहाँ चाहिँ नागहरूको वासस्थान रहेको स्थान थियो। यहाँ चाहिँ नाग हामीले दिउँसै एकदम धेरैवटा पनि हामीले प्रत्येक दिन देख्ने गरेका थियौँ र यस्तो नागको वासस्थान भएको ठाउँमा चाहिँ यो चोक बजारबाट चाहिँ फोहोर ल्याएर फाल्न थालिसकेपछि हामीले चाहिँ यहाँ स्थानीय चारजना व्यक्तिहरूले सुरुमा चाहिँ नागको प्रतिमा एउटा राखेर स्थापना गर्नुभएको थियो। त्यो चाहिँ 2061 साल भाद्र 12 गते नागपञ्चमीको दिन त्यहाँबाट निरन्तर रूपमा हामीले अहिले चाहिँ पूजा आज नागपञ्चमीको दिन गर्दै आइरहेका छौँ।
यस दिन नागका अष्टकुल, अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्खनागको पूजा गर्नाले सर्प, आगो र चट्याङको भय नहुने जनविश्वास छ। दही, दुध, फुल, अक्षता, दुबो लगायतले सर्पको प्रतिमा, फोटो, प्रत्यक्ष नागको पूजा गर्नाले अनिष्ट नहुने र चिताएको पुग्ने पनि भक्तजनहरूले विश्वास गरेका छन्।
मैले यहाँको बारेमा चाहिँ धेरै अगाडि सुनेको, तर म चाहिँ पहिलोचोटि आएको हो। अनि यहाँ चाहिँ हाम्रो यो के अरे सर्प यो दोषहरू के के हुन्छ नि त्यस्तोहरू अनि विवाह उसको निवारण गर्नको लागि यहाँ आउने गर्छौँ। अनि यो यहाँ आएर शिवजीको पूजा आराधना गऱ्यो भने हाम्रो के अरे रोगब्याध हट्छ, अनिष्ट कार्यहरू छन् त्यो सबै हटेर जान्छ भनेर त्यही विश्वासले गर्दा पहिलेदेखि नै चलिरहेको। म चाहिँ पहिलोचोटि नै हो आएको।
हामी त यहाँ नाग पूजा चाहिँ हामीले 61 सालदेखि सुरु भएको। अहिले चाहिँ मलाई चाहिँ विश्वास लागेरै विश्वासै छ भनौँ न अहिलेसम्म। अब मलाई चाहिँ मनोकामना पुरा भएको छ अहिलेसम्म चाहिँ। मेरो चाहिँ अब इच्छा पुरा भएको भएकाले अब हामी चाहिँ सबै समूहमै छौँ। अहिले चाहिँ अब आउनुभएछ आज नागपञ्चमीदेखि हामी चाहिँ जिउँदो नागको नि पूजा गर्दैछौँ। अब मलाई चाहिँ विश्वास लागेरै आएको छु।
सर्प पनि पृथ्वीको अभिन्न एक प्राणी भएकोले त्यसको संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिँदै आउनुभएका पूर्व प्रहरी, वन रक्षक तथा सर्प उद्धारकर्ता प्रेम विष्ट बताउनुहुन्छ। यी सर्पहरू उहाँले नै यहाँ जुटाइदिनु भएको हो। त्यसपछि मन्दिर समितिले सिसा र तार जालीले सुरक्षित पिञ्जडा बनाएर यहाँ सर्वसाधारणलाई पूजा गर्ने अवसर उपलब्ध गराएको हो।
मैले विगत 42 वर्षदेखि नै यो चाहिँ सर्पहरू संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ, सर्प रहे मात्र हामी मानव रहन्छौँ भनेर चाहिँ मैले सर्प उद्धार गर्न थालेको हो। र अहिले हाल चाहिँ हामीले चाहिँ अब यसरी नागपञ्चमीको दिन जिउँदो नागको पूजा गराउनुको उद्देश्य चाहिँ के भने नाग जात र मानव जातमा चाहिँ द्वन्द्व भयो। बढी चाहिँ नागले चाहिँ अब डस्छु भनेर टोक्छु भनेर टोक्नुहुन्न, तर पनि अब अकल झुकल टोक्दाखेरि चाहिँ मान्छे धेरै मर्ने भएको कारणले गर्दाखेरि।
मानवले पनि सर्प देख्न बित्तिकै मार्ने र के अरे सर्प पनि मान्छे देख्न बित्तिकै आत्तिने भएको कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ मानव र के अरे सर्प बिचको द्वन्द्व चाहिँ न्यूनीकरण होस् र सर्प पनि बाँच्नुपर्छ, मानव जाति पनि बाँच्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अब यही के अरे उसमा चाहिँ सलकपुरको नाग मन्दिरमा चाहिँ 6 वर्ष भयो। यहाँका चाहिँ अब के अरे मन्दिरका अध्यक्षज्यू हुनुहुन्छ रामकृष्ण खड्काज्यू यहीँ हुनुहुन्छ अनि हाम्रो चाहिँ सचिवज्यू हुनुहुन्छ।
नागपञ्चमीको अवसरमा सबैतिर नागको चित्रमा मात्रै पूजा गर्ने गरिएको भए पनि यस ठाउँमा जिउँदै नागहरूको पूजा गरिने भएकोले प्रत्येक वर्षको नागपञ्चमीमा यहाँ भिड लाग्ने गर्दछ। उज्यालो खबरका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।